त्यो दिदीको कपडाहरू पनि सबै त्यहीँ छन्, नाङ्गै पुरै नाङ्गै हुनुहुन्थ्यो होइन।
ए निवस्त्रै।
अनि पुरै केही थिएन, नाङ्गै नै हुनुहुन्थ्यो।
दर्शकबिन, यति बेला हामी सुन्दर हरैसा मोरङको गोर्खाली टोल भन्ने ठाउँमा छौँ, जहाँ एउटा जघन्य अपराध भइरहेको छ। डरलाग्दो मुटु कामले आफ्नै श्रीमानद्वारा श्रीमतीको हत्या भएको छ। एकदमै धारिलो हतियार प्रयोग भएर यही घरमा भएको छ, जुन घर टिपिकल गाउँको जस्तो लागिरहेको छ। दाइ, यो अलिकति हजुरलाई देखाइदिनुहोस् न, कहाँनिर चाहिँ हत्या भएको भन्ने कुरा चाहिँ अलिकति हामी दर्शकहरूलाई देखाउन चाहन्छौँ। जस्तो यहाँनिर यही कोठामा हत्या भएको नि त, त्यहाँ लगभग सुकिरहेको छ नि त रगतहरू, यो खाटमा रगतहरू पनि सुकिरहेको छ।
हजुर हजुर
लास चाहिँ कहाँनिर लडेको थियो दाइ? यहाँ यो लुगाहरू पनि यसरी चाहिँ छ होइन, पुलिस लासहरू उठाएर लगिसकेको अवस्था छ। यो ठ्याक्कै लास चाहिँ यहीँ लडेको थियो अवस्था थियो, यहीँ लडिरहेको थियो लास।
हजुर
हेर्नुहोस् है दर्शकबिन, हेर्नुहोस् खाटमा अहिले पनि यहाँ चाहिँ रगतहरू सुकिरहेको छ। यो रगतहरू यहाँ चाहिँ रगतम्य भएको रहेछ। यो जहाँसम्म लाग्छ यो डसनाहरूमा पनि सिरोकले पुरै यो लुगाहरू पनि चाहिँ रगतले भिजेको छ। जहाँसम्म हेर्नुहोस् रगतम्य भएको छ। यहाँनिर यसरी निवस्त्र रूपमा चाहिँ होइन मृतक लडिरहेको थियो। प्रहरीले जब चाहिँ गर्दाखेरि यसरी यो हेर्नुहोस् दर्शकबिन, अब बुद्धि बिग्रिएपछि गाह्रो हुन्छ सबै कुरो, घर बार भइसकेको, छोरा छोरी नाति नातिना भइसकेको। यसरी हेर्नुहोस्, अब यहाँ हेर्दाखेरि राम्रै देखिन्छ उहाँहरूको। देख्नुहोस् त, अब भित्र तपाईँसँग नेट सेट टिभी सिभी सबैको व्यवस्था भइसकेको यो एरियामा। यसरी हेर्नुहोस्, वरिपरि मकैबारीदेखि लिएर सबै छ। त दर्शक पनि यो अन्तिमसम्म हेरेर तपाईँले सक्दो सेयर गर्नुहोस्, ताकि यस्तो डरलाग्दो घटना श्रीमान श्रीमती बिचको द्वेष भावना र यो मित्र शत्रुता कसैको पनि नहोस् भन्नका साथ हामी यो भिडियो सेयर गरिदिनको लागि आह्वान गर्छौँ। दर्शकबिन, भर्खरै मात्र इलामको क्षेत्र नम्बर 2 मा उपनिर्वाचन सम्पन्न भएको छ। प्रतिनिधि सभा सदस्यमा सुहाङ लिम्बू चुनिएका छन् अथवा विजय भएका छन्। यो लगत्तै यहाँ एउटा यस्तो घटना, राज्य सत्ता बन्ने जनतालाई कसरी दमन गर्ने, जनतालाई कसरी झुक्क्याउने भन्नेतिर विशेष ध्यान राज्यको छ। तानाशाह प्रवृत्ति बढ्दै गइरहेको छ, तर जनता भने यता आफू आफूमा विभिन्न समस्याका कारणले गर्दाखेरि आफू आफूमा झैझगडा गर्ने, मारामार गर्ने समस्याहरू, सामाजिक अपराध, पारिवारिक भित्रै परिवारभित्रै एउटा ठुलो अपराधहरू, हत्या हिंसा जस्तो अपराधहरू मौलाउँदै गइरहेको छ। आउनुहोस् दर्शकबिन, यस्तै एउटा डरलाग्दो घटनाको रिपोर्टिङको लागि हामी आएको छौँ। यति बेला हामी सुन्दर हरैचा 5 गोर्खाली टोलमा छौँ, जहाँ श्रीमान पदमबहादुर तामाङ, 51 वर्षीय पदमबहादुर तामाङले आफ्नै श्रीमती मनमाया तामाङ 45 वर्षीय श्रीमतीको जघन्य अपराध गरेको छ। यो 2081 वैशाख 19 गते राति 8 बजे डरलाग्दो हत्या भएको छ। यसको बारेमा विस्तृत जानकारीको लागि हामी यहाँको स्थानीय जो हत्याराको दाई दाजु पनि पर्नुहुन्छ, उहाँसँग हामी जानकारी लिने प्रयास गर्छौँ। दाजु, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
तपाईँको परिचय भनिदिनुहोस्।
मेरो इन्द्रबहादुर तामाङ हो।
जो तपाईँको आफ्नो भाइ पर्ने हत्यारा हुनुहुन्छ, उहाँ चाहिँ खास र तपाईँको बुहारी खास के कारणले यस्तो भयो, के कसरी यो घटना भयो, यसको बारेमा विस्तृत जानकारी बताइदिनुहोस् न,
हजुर। अब यो विषयमा कस्तो भनेदेखि डिटेली रूपमा मलाई पनि थाहा भएन है। मैले चाहिँ एकैचोटि बिहान हजुर मैले थाहा पाए अनुसार कस्तो भने अब बिहान अझै बिहान 7 बजीतिर ज्वाइँले फोन गर्यो।
जे जति थाहा छ तपाईँलाई।
त्यसपछि मात्रै थाहा भएर म आएँ। आउँदाखेरि अब प्रहरीहरू आइसक्नु भएको रहेछ यताउति, सबै मुचुल्का उठाउँदै हुनुहुँदो रहेछ। अनि आएपछि यस्तो यस्तो भयो, उस्तो यस्तो भयो भनेर भन्नुभयो। त्यहाँबाट अनि पोस्टमार्टमको लागि लाने भनेर एकछिनपछि लगिहाल्यो।
कस्तो अवस्थामा कसरी हत्या भएको छ, के हातपात मतलब के प्रहार भएको रहेछ,
त्यो चाहिँ मैले चाहिँ देखिनँ होइन। म आउँदाखेरि त्यहाँ तन्नामा बेरेर भुइँमै सुतिरहेको थियो।
के छ, कुनै हतियार प्रयोग गरेको हो या कसरी हत्या भएको, यसको बारेमा
त्यो अब मैले देख्नु सकिनँ होइन, मैले देखिनँ पनि।
जे जानकारी छ त्यो त भन्न सक्नुहुन्छ।
हजुर, अब सुन्नमा आएको चाहिँ अब त्यो कता यता कोखामा अलिकति छुरी हानेछ, अनि कता कता यो
जस धारिलो हतियार प्रयोग भएको छ।
हतियार प्रयोग भयो भन्ने कुराहरू सुन्यो। त्यो भएको हुनाले
तपाईँको भाइ पदमबहादुर राई अथवा सरी पदमबहादुर तामाङ चाहिँ कस्तो चरित्र भएको मान्छे हो? जाँडासी खाने, झैझगडा गर्ने त्यस्तो खालको एउटा चाहिँ कस्तो खालको चरित्र थियो उहाँको?
चरित्र त राम्रै थियो, पहिला ठिकै थियो, राम्रै थियो। कहिले कहिले अब जाँडोसित त्यही हो, मतवाली वर्ग मान्छे अब अलिअलि खान्थ्यो बेला, अब भनौँ न त्यसो अलिअलि खाने गर्थ्यो। सामान्य झगडा त पनि काम त यस्तै हो, त्यो कहिले यताउति अब भनौँ न सामान्य कामहरू गरिन्थ्यो।
के काम गर्नुहुन्थ्यो पदम? सामान्य जस्तै हुन्छ,
जस्तै अब यसै भनौँ न जे पाए त्यही अब घर बनाउने यताउति ज्यामी काम, ज्यामी काम जस्तै, त्यस्तै।
जे होस् ज्यामी काम गर्नुहुन्थ्यो, लेबर काम गर्नुहुन्थ्यो। अब उहाँको छोराछोरी कतिवटा छन्?
एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा छोरी।
हजुर।
कति वर्षको छन्?
छोरीले लगभग अहिले कति जस्तै 30 31 वर्ष 29 वर्ष कति पुग्यो होला।
29 वर्षको छोरी, छोरा?
छोरा त भाइ नै हो, 1-2 वर्ष कान्छै हो।
ए
त्यस्तै कति
भनेपछि लगभग ऊ पनि 28 29को भनेपछि 27 28 पुगिसक्यो।
28 29 27 28 पुगिसक्यो। हजुर।
अब छोराछोरी हुर्किसकेको, छोरीको पनि विवाह भइसकेको, छोराको पनि भइसकेको कि भएको छैन?
छोरीको भइसक्यो, दुईवटा नाता नातिनी छ।
यो 51 वर्षको यस्तो बुढेसकालमा छोरा नाति नातिनाको बाजे भइसकेको मान्छेले किन बुद्धि बिगारो तपाईँको भाइले?
अब यो खोइ के भन्नु, अब उसको दिन दशा ग्रहले त्यस्तो गर्यो कि न त जानी जानी गरेको हो कि या त अब यो अब नसाको तालमा अब त्यो भएको हो। यो विषयमा मलाई पनि त्यति अब
पुर्खौली घर चाहिँ कता रहेछ?
पुर्ख्यौली घर खासै अब धेरै अब यतै जन्मेको थियो अब होइन, यतै हुर्केको हो। पुर्ख्यौली घर त पहाडबाट अब पहिल्यै नै बाउहरू अब झरेको हो यता मधेसतिर, त्यतिकै यतै हो पुर्ख्यौली घर भन्ने नि अब।
भनेपछि तपाईँको भाइ कुनै मदिरा सेवन गरेर, मादक पदार्थ सेवन गरेर त्यो बेहोसी अवस्थामा त्यस्तो गरेको हुनसक्छ। त्यसको लागि पनि एउटा केही कारण हुनसक्छ।
हजुर हजुर।
जस्तै केही कारण तपाईँलाई थाहा छ?
यो विषयमा मलाई केही थाहा छैन। हजुर
जस्तो कारणहरू हुनसक्छ, श्रीमती कसैसँग बोलीचाली गरेको अथवा व्यवहार बिग्रेको, केही न केही एउटा कारण त केही न केही त होला।
हजुर। त्यही त यो विषयमा मलाई पनि केही थाहै छैन होइन, अब त्यो जानकारी नभएको कुरो।
यताउति वरिपरि छिमेकीको कुराकानी चल्छ होला नि त
छिमेकीको भनाइअनुसार त त्यही अब बुढाबुढी झगडा गर्थे अरे, अब बुढो चाहिँ अलिकति रक्सी बेला बेलामा सामान्य झगडा त गर्थे अरे, तर अब यस्तो खालको त अब पहिलोपटक अब यस्तो भयो होइन।
पहिलेबाट? ए भनेपछि जाँडा सिखाएर सामान्यतया झगडा भइ नै रहन्थ्यो।
अब
तर यो चाहिँ नि वैशाख 2 चाहिँ यो 19 गते राति 8 बजे चाहिँ सबैभन्दा खतरा डरलाग्दो झगडा भयो, ज्यानै जाने गरी भयो।
रहन्थ्यो। हजुर हजुर हजुर।
अब के लाग्छ तपाईँको आफ्नो भाइ पर्ने रहेछ होइन, तपाईँको आफ्नो भाइ पर्नेले यस्तो अपराध गर्यो, तपाईँलाई के लाग्छ?
अब मलाई त के लाग्छ अब यो यस्तो के भन्नु, अब यदि उसले हत्या गरेकै हो भनेदेखि पनि होइन भाग्नु हुने थिएन, हो कि होइन?
यो गल्ती कसको, भाइको कि बुहारीको गल्ती हो? भागेको छ, फरार हुनुहुन्छ,
फरार भइरहेछ अहिलेसम्म। अब प्रहरीले पनि खोजिराख्नु भएको छ, अब खै अब भेटाउनु भएको छैन। म पनि सहयोग गरिरहेको छु मैले पनि। कि चाहिँ नि अब जे हुने कुरो नहुने कुरो भइसक्यो होइन, कि चाहिँ अब कानुनलाई चट्ट सिलिन्डर गरेर यताउति ल अब जे हुने कुरा भइसक्यो गर्नु पर्थ्यो। अब भागेर कति दिन भाग्ने होइन, आत्मसमर्पण गर्नु पर्थ्यो।
आत्मसमर्पण गर्नु पर्यो आफूले गरेको पाप।
पाप
भागेर के छ, भागेर के छ त्यो मान्छे तपाईँको भाइ पर्ने पदम चाहिँ के भागेर त्यत्तिकै नभेट्ने स्थिति हुन्छ होला कि भागेर धर पाइन्छ होला?
भागेर त कति दिन अब होइन होइन धर छैन, भागेर धर पाउँदै पाइँदैन कसैले पनि। अब आकाश जमिन जहाँ गए पनि एक दिन एक दिन त अब भेट त भइ नै हाल्छ।
बुहारीको लास चाहिँ अहिले कहाँ छ?
अहिले यो गोपा क्याम्पमा लगेको छ पोस्टमार्टम।
पोस्टमार्टमको लागि
हजुर, पोस्टमार्टमको लागि।
लागेको छ।
हजुर
अब यो त हत्या नै हो भन्ने कुरा एक खालले चाहिँ देखिसकिएको छ। अब डक्टरको रिपोर्ट मात्रै, सर्टिफिकेट आउनु मात्रै बाँकी छ होइन?
हजुर मात्रै बाँकी छ। हजुर
के भन्नुहुन्छ तपाईँको भाइ परेर के गर्ने? अपराधी त अपराधी नै हो,
हजुर। अब त्यही त, अब अपराधी नै अब सबैले अब भनिसके होइन, तर पनि अब डक्टरको अब मेन कुरो अब पोस्टमार्टमको रिपोर्ट आएपछि झन् डिटेल्स अब भन्नु किटानी हिसाबले हुने भयो।
आउन बाँकी छ। के हुन्छ अब यो तपाईँको भाइ पर्नेलाई, पदमलाई भाइ नै भनौँ होइन, अब के छ उहाँलाई सजाय हुनुपर्छ पर्दैन?
हजुर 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 हजुर। होइन, सत्य उसले साँचो कुरो अब गल्ती गरेको हो, यदि हत्या गरेकै हो भनेदेखि कानुनी हिसाबले त्यसलाई सजाय हुनैपर्छ।
हत्या गरेकै हो भने
अब कानुनी माध्यम अनुसारबाट भनौँ न, कानुनी माध्यमबाट उसलाई सजाय हुनैपर्छ।
है।
अब
यस्तो किन हुन्छ होला? यो घटना पहिलो घटना होइन, श्रीमान श्रीमती बिच यस्तो खालको झैझगडा हुने, हत्या हुने काम यो के कारणले हुन्छ? तपाईँको विचारमा के लाग्छ?
यो अब यस्तो हो, अब मान्छेको सबैको अब एउटै सोचाइ हुँदैन है, कसैको अब धेरै किसिमको अब तनाव पनि हुन्छ। अब कोही कोही मान्छेहरू रक्सी खाएर मदिरापान सेवन गरेर आवेशमा पनि गर्नु सक्ने स्थिति गर्नु सक्छ।
हत्या गर्न सक्छ अथवा श्रीमान श्रीमतीले आँखा लाउने कारणले हुनसक्छ अथवा आर्थिक कारोबार व्यवहारको कारणले हुनसक्छ है।
त्यस्तो कुराहरू अब भइराखेको पनि छ, त्यस्तो पनि हुनसक्छ, व्यवहारको कारणले पनि हुनसक्छ।
त्यो त अब यो विषयमा के भन्नु,
तर यो त गलत कुरा हो नि, एउटा श्रीमानले श्रीमतीलाई हत्या गर्नुपर्ने त्यति ठुलो संसारमा नहुने पाप त केही पनि छैन।
यो गलतै हो, अब के भन्नु अब।
के भन्नुहुन्छ तमाम यो चाहिँ दर्शकहरूलाई र आम यस्तो खालको चाहिँ जुन अपराध भइरहेको छ यसको बारेमा तपाईँको चाहिँ एउटा सल्लाह सुझाव के छ?
हजुर, मेरो तर्फबाट चाहिँ सल्लाह सुझाव त्यही हो, अब यस्तो खालको घटना चाहिँ भरसक नहोस्, नदोहोरियोस् होइन। कसै सबैमा तपाईँ हामी सबैमा यदि भए पनि कानुनलाई चाहिँ सहयोग पुर्याउँ होइन, कानुनले के अरे सिलिन्डर गरौँ, यो जघन्य अपराध हो।
पुलिस प्रशासनलाई के भन्नुहुन्छ यसको बारेमा?
पुलिस प्रशासनले उहाँहरूलाई पनि अब खटिराख्नु भएको छ धेरै, अब तपाईँहरूले पनि अब चाँडोभन्दा चाँडो होइन होइन पुलिस प्रशासनलाई म होइन पक्रेर चाहिँ कानुनको दायरामा ल्याएर कानुनी बमोजिम अनुसार ठिङ्ग्राउनै पर्छ भन्ने मेरो चाहिँ मान्यता छ, हुनैपर्छ।
अपराधीलाई छोड्नुपर्छ या सजाय दिनुपर्छ? जन्मकैद हुनैपर्छ, किनकि अपराधी अपराधी नै हो, चाहे भाइ होस् चाहे जोसुकै होस्, नाताले जे परे पनि होइन।
हजुर हजुर हजुर
हुन्छ, यहाँलाई जुन जे जति आफूले जान्नुभयो थाहा पाउनु भएको थियो त्यो कुरा बताइदिनु भयो।
हजुर, धन्यवाद।
यहाँलाई समय र संवादको लागि धेरै धन्यवाद दाइ। दर्शकबिन, हामीले उहाँको जो हत्यारा पदमबहादुर तामाङको दाजु पर्नुहुनेले यहाँको घटनाको बारेमा उहाँले जे जति थाहा थियो, जानकारी थियो, उहाँले सबै बताउनु हो र हामी प्रत्यक्षदर्शी छिमेकी एकजना दिदी हुनुहुन्छ, उहाँसँग पनि यो घटनाको बारेमा हामी विस्तृत जानकारी लिने प्रयास गरिरहेका छौँ। दिदी यहाँलाई नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो निर्मला पाण्डे हो।
जस्तो यो घटना श्रीमान श्रीमतीको रहेछ, श्रीमानले हत्या गरेको रहेछ पदम बहादुरले होइन, यो किन भयो, कसरी भयो र तपाईँले कसरी कुन समयमा थाहा पाउनुभयो हजुर?
बिहान मैले थाहा पाउँदाखेरि त्यस्तै 6 बजिरहेको थियो होला।
तपाईँले बिहान मात्रै थाहा पाउनुभयो, बेलुका राति 8 बजे भएको मनमाया चाहिँ बितिसक्नु भएको थियो।
हजुर, बिहान मात्रै हो। बितिसक्नु भएको थियो बिहान त, मैले थाहा पाउँदा त।
तपाईँ लास पनि देख्नुभयो?
देखेँ मैले बिहान त।
कुन अवस्थामा थियो लास?
अब खोइ भनाइअनुसार चाहिँ अब पुलिसहरूले हेर्दाखेरि चाहिँ यो कोठामा चाहिँ हत्या गरेको रहेछ होइन, अर्को कोठामा चाहिँ भुइँमा बलोट पनि थियो।
यो अर्को कोठामा, किचनमा।
यो किचन होइन, उनीहरूको हिजो अस्ति बनाएको सुत्ने रुम नै हो।
ए सुत्ने रुममै हो।
अनि त्यहाँ चाहिँ हत्या गरेर बलोट पनि थियो, पुछेको उसका कपडा पनि त्यही त्यो दिदीको कपडाहरू पनि सबै त्यहीँ छन्, नाङ्गै पुरै नाङ्गै हुनुहुन्थ्यो होइन।
रगत पछि थियो है? ए निवस्त्रै निवस्त्रै।
अनि यो जस यहाँ कम्मरदेखि उँधो चाहिँ लुङ्गी माथिबाट यस्तो ओढाइदिएको थियो, अनि पुरै केही थिएन, नाङ्गै नै हुनुहुन्थ्यो। अनि
श्रीमानले त्यो जो चाहिँ पदमबहादुरले चाहिँ कसरी हत्या गरेको रहेछ, के चाहिँ हतियार प्रयोग गरेको रहेछ?
खोइ छुरा प्रहार गरेको भन्नुभयो, अब देखिएन हामीले चाहिँ होइन। अब
के लाग्छ यहाँ श्रीमान श्रीमती पहिलाबाटै झैझगडा गर्ने, के तपाईँ एउटा छिमेकी भएको नाताले नजिकै रहेछ तपाईँ घर होइन, के थियो तपाईँलाई जानकारी अनुसार जे छ त्यो भनिदिनुहोस् निर्धक्क, के थियो?
हजुर होइन, त्यो मात थियो होइन, रक्सी धेरै खान्थ्यो।
जाडो छ।
अनि नखाएको बेलामा चाहिँ अब बुढीलाई पनि राम्रै गर्थ्यो, अब वल्लो घर पल्लो घर पनि राम्रै थियो।
राम्रै
खाएपछि चाहिँ अब त्यो त्यही नै हो, अब वल्लो घर पल्लो घर पनि बेहोरा देखाउने,
बेहोरा देखाउने है। ए छरछिमेकीलाई पनि थर्क्याउने धम्क्याउने सबै गर्थ्यो,
धम्क्याउने, खाते भन्ने, भिखारी भन्ने सबैलाई होइन।
तपाईँलाई पनि गाली गर्न भ्याइसक्यो त्यसो भए।
कति धेरैचोटि भनेको हामीलाई पनि त्यसले, हामी केही भन्नौँ, अब त्यो खाएको बेलामा मात्रै त्यसो गर्थ्यो नि त, नखाएको बेलामा अब त्यसो गर्दैन थियो।
तपाईँहरू चुप लाग्नु सहेर बस्नुभयो है। भनेपछि खाएपछि बेहोरा देखाउने।
खाएपछि त त्यो त्यस्तै हो। अब हिजो दिनैभरिदेखि नै त्यो कराइराखेको।
यो जुन यस्तो यो त जघन्य अपराध हो, डरलाग्दो घटना है। तपाईँहरूलाई पनि एकछिन त मुटु कामै होला यो सुन्दाखेरि।
मलाई त अब त्यही पनि मलाई थाहा पनि हुने थिएन होइन। अनि उहाँको छोरीले चाहिँ अब फोन गर्नुभएछ, बिहान 5 बजीदेखि नै फोन गर्नुभएको अरे। फोन नलागेपछि चाहिँ अब नेट पनि अफ गरेको रहेछ क्यार। अनि उहाँले चाहिँ मलाई फोन गरेर एकचोटि हाम्रो घरमा गएर त्यहाँ नेट खोल्नु अरे भनिदिनु न, फोन लाग्दैन भन्नुभयो। अनि त्यसो भनेपछि म अब बिहान त जहिले पनि बिहान बिहानै भजनहरू बजाउने, बुफरमा ठुलो ठुलो बजाएर बस्थ्यो नि त। अनि आज बिहान चाहिँ सुनसान पनि थियो, अनि त्यही भएर म जानु न एकचोटि गएर बुझिदिनु न, त्यहाँ नेट खोलिदिनु भन्नु, फोन गर्नलाई अब उहाँले चाहिँ भन्नुभएको होला। अनि त्यही भएर छोरीले,
छोरीले जो हत्यारा हुनुहुन्छ अथवा जो मृतक हुनुहुन्छ उहाँको छोरीले
उहाँकै छोरीले चाहिँ, अनि त्यही भएर म आउँदाखेरि चाहिँ अब मृतक अवस्थामै हुनुहुन्थ्यो त्यो दिदी।
है।
अनि
तपाईँलाई कस्तो लाग्यो त्यस्तो देख्दाखेरि? एक्कासी तपाईँलाई एक्कासी
मलाई त अब यस्तो देख्दाखेरि त अब के झस्केँ, डर लाग्यो, धेरै डर लाग्यो।
झस्किनु होला, तपाईँ झस्याङ्ग हुनुभयो है,
अनि त्यहाँबाट मैले अब
आङ फुल्यो होला, टाउको गरौँ भारी भयो है।
बोलाएँ बाहिरबाट, अब बा निदाउनु भएको हो कि भन्ने जस्तो लाग्यो होइन। अनि
त्यो जुन पदम हत्यारा चाहिँ कहाँ थियो त्यति बेला तपाईँ आउँदाखेरि?
थिएन, कति बेला भागेको थियो थाहा भएन, देखिनँ मैले।
भागिसकेको थियो।
त्यही दिदी चाहिँ भित्र त्यस्तो अवस्थामा हुनुहुन्थ्यो।
यो श्री पदमबहादुरले जसरी आफ्नो श्रीमतीको हत्या गरेको छ छुरा प्रहार गरेर, के छ यस गल्ती कसको जस्तो लाग्छ? त्यस्तो मार्नुपर्ने केही थियो त कारण?
गल्ती त त्यसकै हो, जहिले पनि अब खाएर आएर अब त्यस्तै अब बेहोरा देखाउँथ्यो
भनेपछि मनमा आएको त्यस्तो केही गल्ती छैन।
त्यस्तो। उता अब वल्लो घर पल्लो घर हामीसँग पनि छिमेकीसँग पनि अब त्यस्तो कसैसँग नराम्रो नगर्ने, झगडा नगर्ने, राम्रै स्वभावको हुनुहुन्थ्यो, मिलनसार हुनुहुन्थ्यो।
त्यस्तो त होइन नि कि श्रीमती कसैसँग बोल्यो फोनमा अरू कसैसँग हाँसबोल गर्यो भने नि त्यस्तो आँखा लाउने कारण
त्यस्तै गर्थ्यो, त्यसै गर्थ्यो। अब ऊ यता वल्लो घर पल्लो घर, हाम्रो घरतिर पनि जानु हुँदैन थियो उसले।
आँखा लगाइहाल्ने, आफ्नो छरछिमेकीसँग राम्रो व्यवहारले बोल्दा पनि आँखा लाउने।
अब यहीँ अब हाम्रो घरमा गयो, त्यहीँ अब हामी त अब नानीहरू छन् मेरा होइन, अनि म मात्रै हो घरमा।
के श्रीमती त्यस्तो थियो त? श्रीमती त्यस्तो हुनुहुन्थेन होला,
त्यस्तो खालको हुनुहुन्न थियो त्यो दिदी चाहिँ, अब इमान्दार।
इमान्दार हुनुहुन्थ्यो है, आफ्नो काममा ध्यान दिने, व्यवहारमा ध्यान दिने,
काममा हिजो नि बिहानभरि दिनभरि अब घाममा घाँस काट्नुभएको, खोले खोजेर लिएर आउनुभयो, ऊ चाहिँ दिनभरि कराइ नै राखेको थियो।
त्यस्तो है।
अनि अब राम्रै हुनुहुन्थ्यो, त्यस्तो अब त्यस्तो गल्ती गर्ने खालको त त्यो दिदी त हुनुहुन्न थियो अब हामीले देख्दाखेरि त।
भनेपछि यो गल्ती सरासर पदमबहादुरकै हो भन्ने चाहिँ देखिन्छ होइन? यसरी तपाईँहरू नजिकबाट छिमेकीले पनि बुझ्दाखेरि होइन त
अरू बेला पनि कुट्थ्यो, कुट्न त कहिलेकाहीँ कहिलेकाहीँ होइन, खाएर आएर कुट्थ्यो।
कुट्थ्यो है,
अब त्यस्तो अब मारिहाल्छ नै भन्ने चाहिँ अब हामीलाई पनि कसैलाई पनि थाहा थिएन।
थाहा थिएन। सोच कसरी सोच्ने यति ठुलो अपराध होइन?
कसरी अब एक्कासी बिहान त्यसरी
के अब के भन्नुहुन्छ यो जो पदमबहादुर जसरी आफ्नो श्रीमतीको हत्या गरेर चाहिँ फरार भएको छ अवस्थामा, यसलाई के गर्नुपर्छ? यो व्यक्ति त अब अपराधी, अब ज्यानमारा हत्यारा हो,
यसलाई त अब उसको बुढी त मारो भने हामी त छिमेकी हो होइन, अब रात बेला आएर जसलाई पनि मार्न सक्छ।
जसलाई पनि मार्न सक्छ,
अब यसलाई त जन्म कैद नै हुनुपर्छ।
सजाय हुनुपर्छ। पुलिस प्रशासनलाई के भन्नुहुन्छ?
अब उहाँहरूले पनि खोज्न त बिहानदेखि नै खोजिरहनु भएको छ होइन, अब त्यत्तिकै अब भेट्टाउनुहुन्छ होला नि त, सजाय त हुनैपर्छ।
सजाय हुनुपर्छ यो मान्छेलाई। उहाँको जुन मृतक जो श्रीमती लास अहिले कहाँ छ तपाईँको जानकारी अनुसार?
उसमा गोपा लानुभएको छ पोस्टमार्टमको लागि।
पोस्टमार्टमको लानु भएको छ है। ठिक छ, तपाईँ एउटा छिमेकी हुनुहुन्छ, तपाईँ पनि त्रासित हुनुहुन्छ, आतङ्कित हुनुहुन्छ। दर्शकबिन, एउटा छिमेकी घरमा एउटा श्रीमान श्रीमती झैझगडा गरेर हत्या हुन्छ भने जो कोहीको मन पनि डराउँछ है। तपाईँ पनि त्रासित हुनुहुन्छ, तपाईँको अनुहारमा देखि त्यो भाव हामीले देखिरहेका छौँ।
डराउँछ। हजुर।
तर पनि चतुरो चङ्खो बस्नुहोला, समय धर बस्नुहोला। अन्तमा के भन्नुहुन्छ, यो यस्तो अपराध एउटा श्रीमान श्रीमती बिच यो पहिलो घटना होइन, धेरै भइरहेको छ, किन यस्तो हुन्छ? तपाईँको विचारमा के लाग्छ, किन यस्तो श्रीमान श्रीमती बिच यो खालको हत्याकाण्डहरू किन दोहोरिरहन्छ?
खोइ अब कसरी जान्नु होइन, अब त्यस्तो हामीले देख्दाखेरि त्यो दिदी त्यस्तो गल्ती गर्ने खालको हुनुहुन्न थियो, अब मिलनसार नै हुनुहुन्थ्यो हामीसँग त। अब उही चाहिँ अब मातेर आएर दुनियाँभर भन्ने, अब हामीसँगै बोलो भने पनि हामीलाई पनि मेरो घर बिगारिदिस् भन्ने यताउता। अब हामी त अब
ए भनेपछि आफ्नो छिमेकीसँग बोल्दा पनि छिमेकीलाई नै गाली गर्ने, नराम्रो आँखा लाउने, मन परी भन्ने। ए ए है।
त्यसै भन्थ्यो। अनि खाते भिखारी मेरो घर बिगारिदिने हो त्यसै भन्थ्यो, हामीलाई पनि भन्थ्यो भन्न त।
त एकदमै दर्शकबिन, यो जो छिमेकी दिदी हुनुहुन्छ एकदमै सोझो सिधा लागिरहेको छ। एउटा छिमेकी भइसकेपछि व्यवहारिक कुराहरू हुन्छ, काम हुन्छ, खेताला मेला पातदेखि लिएर धेरै कुराहरू हुन्छ। त आफ्नो छिमेकीसँग बोलीचाली गर्दाखेरि पनि आँखा लाउने, घर गाली गर्ने भनेर उहाँले स्पष्टीकरण दिइराख्नु भएको छ भने पक्कै पनि यो जो फरार व्यक्ति चाहिँ सही छैन, गलत छ भन्ने कुरा यी आधारबाट भन्न सकिन्छ। अन्तमा यहाँलाई आफ्नो चाहिँ नि कुरा जानकारी राखिदिनु भयो, धेरै धन्यवाद छ। अन्तमा के भन्नुहुन्छ?
ए अब यसलाई सजाय चाहिँ हुनैपर्छ होइन। अब त्यत्तिकै अब यो फेरि भयो भने त झन् यसले जे पनि गर्न सक्छ।
जे पनि गर्न सक्छ होइन, त्यसले गर्दाखेरि सजाय हुनु पऱ्यो, जन्म कैद हुने कुरा हुनु पऱ्यो।
हो त। हजुर। हजुर।
ओके, यहाँलाई समय र संवादका लागि धन्यवाद। दर्शकबिन, एकदमै यो घटना जुन एउटा श्रीमानले श्रीमती मार्ने केही महिना अगाडि पनि हामीले यो न्युज सम्प्रेषण गरेका थियौँ। लगत्तै हामी यो निर्वाचन सकिनु बित्तिकै यहाँ आएका थियौँ। यस्तो घटना, डरलाग्दो घटना भइसकेपछि हामी यो न्युज उठानको लागि आएका छौँ र अहिलेसम्म तपाईँले यो हाम्रो भिडियो हेरेर साथ दिनुभयो र तपाईँले यो भिडियो अन्तसम्म हेरेर साथ दिनुभएको सँगसँगै यसलाई सेयर पनि गरिदिनु होला भन्दै अनुरोध गर्दै फलोअपमा रहनुहोस्। धन्यवाद।